हेलो,
हेलो, कता छौ?
म कहाँ हुनु र, घरमा छु नि।
के गर्दै हो र?
म मोबाइल चलाउँदै बसिरहेको नि।
ए हो,
अँ,
अनि अस्ति कसैले त देखेन नि?
देख्न त कसैले देखेन कि, तर मलाई एउटा कुरोको धेरै डर लागिरहेछ के।
के कुरा?
तिम्रो बहिनी आइपुगेर मलाई एकदमै धेरै डर लागिरहेको थियो यार।
अँ के कान्छीले देखेछ नभन त भनेको छु मैले मामुलाई, भनिदियो भने फेरि गाह्रो पर्छ।
त्यही त, कान्छीले मम्मीलाई भनिदियो भने त तिमीलाई पनि गाह्रो हुन्छ, मलाई पनि लास्टै गाह्रो हुन्छ।
अँ त्यही त, फेरि त्यो फेरि छुच्ची छ, कतिखेर के कुरा फुस्काउँछ थाहै हुँदैन फेरि।
त्यही त भने, त्यो फेरि अलिअलि छुच्ची टाइपको छ है।
अँ के त पनि नभन त भनेको छु, भन्यो भने गाह्रो पर्छ फेरि।
अनि सुन न, अब हामी यसरी कति फोनमा मात्रै कुरा गरेर बस्ने के?
है,
मलाई त फोनमा कुरा गर्दा गर्दा दिक्क लागिसक्यो भने।
दिक्क लाग्छ र भने त्यस्तो पनि हुन्छ त नि।
सुन न, म तिमीलाई एउटा कुरा भन्छु कि माइन्ड नगर ल।
भन्नु न।
अब हामी छिट्टै बिहे गरौँ न।
बिहे मार्छन् होला हौ घरमा।
अँ, तिम्रो र मेरो लभमा तिम्रो बाबा मम्मीले के गर्न सक्नुहुन्छ र? त्यो त तिमी र ममा डिपेन्ड हुने कुरा हो नि।
त्यो त हो, त्यो पनि आफ्नो मम्मी लास्टै कडा छिन् फेरि।
त्यो त हो कि, तर अब यसरी कतिन्जेल बस्ने के?
त्यही त, त्यो त हो।
अब जे पर्ला पर्ला, एकचोटि तिमी पनि आँट न त। अब तिमीलाई मेरो फ्यामिलीको बारेमा नि थाहा छँदैछ।
फ्यामिलीको बारेमा त केही छैन, दुःखपछि सुख आउँछ, त्यो आफ्नो ठाउँमा छँदैछ। सङ्घर्ष गरेपछि सफलता पाइहालिन्छ एक दिन।
यो पण्डितनी त घरबाट भागी भागी आएर यहाँ बसेर लुकेर कुरा पो गरिरहेछ। झन् अस्तिको कुरा नभनिदिउँ भनेर बसेको हुँदै भएन, झन् बिग्रेल जति छे।
अब तिमी मलाई एउटा यति कुरा भनिदेऊ कि तिमी मसँग जिन्दगी काट्न चाहन्छौ कि चाहन्नौ?
नचाहने भए यत्तिकै टाइम पास गरे जस्तो लाग्छ।
त्यही त, अब तिमी भनेको धनी परिवारको मान्छे होइन, अब म भनेको गरिब परिवारको मान्छे, यो कुरा तिमीलाई पनि थाहा छँदैछ। मलाई एउटा कुराको डर लाग्छ कि तिमीले मसँग बिहे गर्यौ, मानिलिऊ बिहे गरेर पछि गएर बिचमा छोड्यौ भने मेरो त बिजोग हुन्छ।
यस्तो हो, मैले कसैको धन हेरेर होइन, रूप हेरेर होइन, मैले मन हेरेर माया लाग्छ।
त्यो त हो।
म त हजुरको लागि बाबाआमा नै छोड्न सक्छु नि।
ए घर र घाटको केटाको लागि तँलाई लाज लाग्दैन बाउआमा छोड्ने तैँले? हँ? हिँड, खुरुक्क हिँड, घर हिँड। तँलाई हामीले यत्रो पढाएको यही केटाको लागि हो? तँलाई कस्ता कस्ता केटा खोज्यो हामीले, यही दिन देखाउनलाई हो तैँले? तँलाई हामी बुढाबुढीले यति दुःख गरेर खाइ नखाइ गरेर हुर्काएर आज यही दिन देखाउनको लागि हो? बाउ पनि घरमा छैनन्, तैँले के गरे कि पढाएर लेखाएर यति ठुलो बनाइयो, बुद्धि आउन त्यस्तो केटासँग लभ गर्दै हिँड्ने त? या कति माथि हिँड खुरुक्क। अब यही कोठामा बस थपक्क तेरो खुट्टा भाँच्छु कोही गइस् भने त। अब
मम्मी, ए मम्मी, अनि खाना त म लिएर आइदिउँ होला, अनि टोइलेट चाहिँ कहाँ जान्छ नि? कि भित्रै व्यवस्था गर्ने विचार गर्नुभएको छ र?
चुप लाग त, बाउभन्दा छोरो जान्ने, खुकुरीभन्दा कर्दा लाग्ने, बढी उत्ताउली नबन।
घरमा बसी बसी बाटो पनि कति चिप्लो भएको, हिँड्न पनि ढाड जोगाएरै हिँड्न पर्ने भने। आहा, कति लगलगाउँदो फर्सी मुन्टा। आज यसैसँग भात खाने हो। घरमै बसी बसी कति हरियो कलकलाउँदो फर्सी मुन्टा। आहा, होइन फर्सी मुन्टा मात्रै भने त काँक्रा पनि रहेछ, हेर्नु पर्यो। घरमा बसी बसी झाल मात्र हो क्या? ओ त्यहाँ पो रहेछ गजब, त्यहाँ गएर हेर्छु एकचोटि। घरमै बसी बसी अजिङ्गरको आरा दैवाली पुऱ्याउँछ भने यही हो।
चोर चोर चोर। मकै पनि के भयो, सब सुकेर गयो, तरकारी चाहिँ राम्रो आएछ फर्सीको।
यो गोरेले मलाई 500 रुपियाँ लोपर्ने, यसलाई भेटाउन मात्रै मैले जानेछु, खोप लाउँछु भन्दा 500 रुपियाँ लिने।
दिएपछि किन नलिने, लिइहाल्छ नि।
होइन ओके, तिमी पनि के पाए लिन्छौ त?
होइन है टेम्पुरे, तँसँग मैले के लिनुपर्छ र?
खास कुरो के हो भन्न?
खास कुरा के भन्दा नि वकिल साहब, त्यो गोरे भन्नेले नराम्रोसँग खोप लाउँछु भनेर फालाङ फुलुङ बनाएर 500 रुपियाँ चड्काइदियो। न लास्टमा खोप छ न के छ, बोलाएको ठाउँको मान्छे छैन। 500 रुपियाँ चड्काइदियो भने मेरो सिधै।
चड्काइहाल्छ नि सिधै। उहाँ उपचार खर्चलाई भनेर दिएको 500 रुपियाँ पनि उसलाई लगेर बुझाइदिस् होला। खालि खाएको छ, गाउँ डुल्या छ। अनि साँच्ची त्यो खोपको कुरा गर्दै थिइस् तैँले, के हो, कुन खोप हो?
कुन खोप हुनु नि त्यो अहिले भाइरल भएको छैन वकिल साहब, के कोरोना कि सोरोना भन्छ नि, मान्छे सत्तर मर्ने हो। त्यही खोप लाउँछु भन्दा 500 रुपियाँ चड्काइदियो, न खोप छ न के छ। त्यसैलाई खोजेर हिँड यहाँ टेन्सन गरेर मेरो 500 रुपियाँ मोल छ। देखे त त्यसलाई भेटेँ भने
छैन छैन, देखाइसकेँ मैले, कहाँबाट देख्नु मैले त्यसलाई?
यसरी गएको छ नि, यो त्यो यो मुन्टा भाँचा जस्तो कनाक भाँचेर यसरी घुमाएर
चाड खाएर यो जड्या के के गर्छ सब मेरो सब यहाँ तरकारी बिगाऱ्यो। ल जा जा जा, यहाँ सब तरकारी सबै ल फर्सीको मुन्टाहरू सबै बिग्रियो होइन?
तरकारी बिगाएर होइन कि एक्सन गर्दा अब खालो र त लड्यो के चाखा लड्यो अरे।
ल ल ल ल जाऊ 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 जाऊ, म भोलि मैले देखेँ भने समातेर ल्याउला। ल जाऊ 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 जाऊ,
त्यो भेट्यो भने चाहिँ मलाई भन्नु है, म पानी मुनि गए म छोड्ने होइन, 500 रुपियाँ त चाहियो नि।
यहाँ तरकारी सबै बिगारिदियो यसले। हे तेरि ल जाऊ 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 जाऊ, तरकारी सबै बिगारिदियो यसले। हे तेरि ल हेर हेर, यो जडाले सबै खतम पारेर गयो तरकारी। अस्ति मेरो टाउको फुट्यो भनेर 500 ठगेर लगाएको थियो, यसलाई पनि 1000 ठोकिदिनु पऱ्यो के हो? होइन, यो जडाले साँचो कुरा गरे कि झुटो? त्यो गोरेले 500 ठगेर लग्यो भन्छ। ठिक ठिक, यो जडाले सही कुरा गरे हो कि गलत कुरा हो? अब एकचोटि गाउँमा गएर बुझेर आउनु पर्यो।
यो साला गोरेले 500 रुपियाँ चड्काए कोरोना खोप लाउँछ, भेटौँ न मात्रै। ए भाइ एकछिन, त्यो गोरे भन्ने मान्छे भेट्यो पर्तिर
म भर्खर सहरबाट आउँदैछु, को गोरे चिन्दिनँ त म, को गोरे?
कस्तो चिन्ने भन्छ, भुँडी यत्रो छ चिन्दिनँ भन्छ, के घुरेर हेर्छ ए
कस्तो जडाहरू हुन्छ बाटोतिर भेटिन्छ।
वाक्क अनि थाहा हुन्छ मान्छे।
कस्तो भोक लाग्यो होइन? कहाँ मुन्टेछ यो तोर्पे पासा? पुरा सम्पत्तिको धाक लाउँछ त, न खाना टाइम पाउने घरमा, दिक्कै लाग्दो। कहिले टाइममा खाना खान पाउने होइन, कता चाहिँ मुन्ट्यो होला त लखर लखर पारेर।
किन प्यारी?
कहाँ गरा कुकुर? खल्तीमा हाल्ने आयो क्या कुकुर पनि?
है एक्लै बसेर ल्याएको छ त प्यारी।
बोलाले त एक्लै त बस्ने हो त। के जिस्काएर,
हो साह्रै हो भोक लागेर ल्यायो भने
के जिस्काएर किन भुकिरहेको कुकुर जस्तो नि? के भयो?
जाउँ न हो भित्र गएर प्याजको कसम भात पकाउन।
पकाउँदिनँ भात, म भात पकाउनु बस्या हो र। के भयो कुकुर कराएको रहेछ त? के भयो कुकुर जस्तो कराएको छ त?
प्याजको कसम के भएर ल्यायो के भएर ल्यायो भने सुई हानेर ल्याएदेखि मलाई कसो कसो भएर ल्याएको।
हानिदियो क्या हो रेबिजको सुई?
खोइ
कुकुरै बनाएछ नि, रेबिजको सुई हानिदिएछ जस्तो छ। लु हेर हेर गत्ती, हेर गत्ती। ल ल भुक्छ त पुरा।
कस्तो दुखाएर ल्याएछ भने प्याजको कसम।
दुखेर मात्र ल्याएको हुन्थ्यो, भुकेर पनि ल्याइसक्यो यहाँ।
दुखाएर ल्याएको थाहा छ, भुकेर त आफै ल्याउँछ भने।
ल हेर बर्बादै परेछ नि।
हो है मलाई साह्रै भोक लागेर ल्यायो प्यारी। हो प्याजको कसम तिमी भित्र गएर यसो खाना पकाएर ल्याउन जाऊ न, एकचोटि खाना पकाएर ल्याउन, साह्रै भोक लागेर ल्यायो भने प्याजको कसम।
बनाउँदिनँ म खानासाना, पालेर राखेको छ त घरमा, लाउने काम खुरुखुरु पारेर। म त ढलेको सिँगा उठाउँदिनँ, रानी जस्तो भएर खाने हो।
ए कान्छा, ए कान्छा, ए कान्छा, कहाँ मरेछ हो?
के भयो?
प्याजको कसम यहाँ आऊ,
के भयो पासाबा, के भयो?
यहाँ मलाई साह्रै भोक लागेर ल्यायो भने अब हेर न प्यारीले पकाउनु जाऊ भन्दा पनि मानेन। अब घरमा मान्ने भनेको तिमी नै एक्लै त हो नि हो मेरो जय भने नि।
ए पासाबा, तपाईँको म कति सेवा गर्नु के, कति सेवा गर्नु?
जाऊ न।
लिएर आउनु भएको छ त, आमाले गर्ने नि त, आमालाई भन्ने।
के गर्ने हो प्याजको कसम, एकचोटि खाना पकाएर ल्याउन, साह्रै भोक लागेर ल्यायो।
बालाई भोक लाग्यो अरे, जान जान खाना बनाएर लिएर आउनु।
तिमी होइन काम गर्ने खुर्को ल्याउनु बनाएको तिमीले। म काम गर्न आएको हो र? मलाई त यो बुढाले फसाएको। म काम गर्छु? केही पनि काम गर्दिनँ।
अब हेर हो, तिम्रो बाउले पनि घर खर्च नल्याएको त्यत्रो भइसक्यो हो। अब तिमीले पनि, तिमीलाई त के भनौँ, तिम्रो काम साम पनि छैन हो। प्याजको कसम, मैले तिमीहरूलाई पैसाको लागि के भनेको छु त? छैन नि हो। अब एकचोटि खाना पकाएर ल्याऊ भन्दाखेरि तिमी किन बाङ्गो बाङ्गो कुरा गरेर ल्याउँछौ क्या? हिजो आज तिमी पनि के भएर ल्याएको, के भएर ल्याएको, प्याजको कसम।
अब यत्रो वर्ष भइसक्यो तपाईँको सेवा गरेर बसेको, अब मेवा मिल्ला कि भनेर आश गरेको थिएँ, त्यो पनि डुबी गयो।
मिलिरहेको छ त मेवा, घरमै पारेछ त, त्यो बाहेक के चाहियो मेवा? खुर्का खाना पकाएर ल्याउने, यहाँ भोक लागिसक्यो।
अब हो, तिमीलाई मैले भनेको मानेर ल्यायो भने हो, ऊ पल्लो छ नि त्यो गोरसँगैको सानो एउटा छाप्रो चाहिँ तिमीलाई दिएर ल्याउने भनेर मैले पहिले नै भनेर ल्याएको छ नि होइन? अब त्यति भन्दा भन्दै पनि के गरेर ल्याएको छैन भनेर नल्याउन कान्छा।
देऊ देऊ, टन्न सम्पत्ति छ दिए हुन्छ।
अब के गर्ने, माया लागेर ल्याउँछ मलाई प्याजको कसम।
आँखा फुटेकोले जहिले हरियो देख्छ भने यही हो बुढा खायो नि अब यत्रो भाग। कहाँ छ चाबी, कहाँ छ
चाबी उहीँ झुन्याएको त छ नि।
चामल? चाहिँ पहिलेकै ठाउँमा छ नि होइन?
अँ, पहिलेकै ठाउँमा छ। हेर्दै हेर, त्यो तिम्रो बाउले त्यो चामल पनि बेचेर खायो कि जाँड खानलाई हो?
बुढास दुःख पायौ नि, पाएनौ त बुढेसकालमा बेसी चुम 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 गरेर ल्याएपछि यस्तै हुन्छ। अब
कति बोलिरह, गएर मिठो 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 पकाएर ल्याउने। कति बोलिरह
ल्याउँछु, पासावाला मात्रै लिएर आउँछु म, पासावाला मात्रै लिएर आउँछु म।
ल्याउँछु रे। अझै मुख मुख लाज लाज पनि छैन।
त्यस्तो नभन न कान्छा, जे जस्तो भए पनि घरमा सबैजना मिलेर बसाएर ल्याउनु पर्छ क्या।
अब तपाईँको प्यारीको ज्यान भैँसीको भन्दा ठुलो छ, लडेको सिनको नउठाउने रे, अनि जिन्दगी त खोलामै बगेर गएन त अब।
सिनको उठाउन आएको रे यहाँ, मैले अघि नै भने होइन?
प्यारी, तिमी पनि नरिसाएर ल्याउन।
केही काम गर्दिनँ। कति प्यारी भनिरहेको सुनिएन मलाई।
ए पासाभा, अब तपाईँको प्यारीले तपाईँलाई प्यारा ठान्दै नठान्ने, अब कसरी घर धान्ने?
अब हो, घरमा बसाएर ल्याएपछि आज नठाने नि भोलि पर्सि त प्यारा भनिहाल्छ हो।
भन्छ भन्छ, नसोचे हुन्छ यो जुनीमा।
लखेटिदिउ पासाभा, जे पर्छ।
होइन,
लखट्नी
मैले मन पराएर घरमा ल्याएपछि हो लगाउने त कुरै आउँदैन नि, होइन प्यारी?
ए पासाभा सुन्नु, यी प्यारी तपाईँकी प्यारीले अब हेर्नु तपाईँलाई प्यारा नमान्ने, अब घर पनि धान्दै नधान्ने भएपछि अर्कै खोजिदिन्छु म, जे पर्छ।
होइन कान्छा, तिमी सानै छौ कि यस्तो कुरा तिमी बुझाएर ल्याउँदैन।
फेरि यहाँ आएर बस्यो। खै खाना पकाउन गएको?
गएँ।
कुरा गर्न पनि कति सिपालु हो नि।
ल ल, अलिकति मिठो पकाएर ल्याउने, फेरि अस्ति अस्ति जस्तो गएँ भनेर अनि घरमा नभइकन बाहिर बाहिर घुमाएर ल्याउने होइन नि।
त्यहाँ नुनचोरको होइन, त्यहाँ खुर्सानी कडा होइन।
हेर प्यारी हो,
हेरेर कुकुर नै भएछ, खत्तम।
त्यो कुरा छोडेर न प्यारी हो, अब भोक लागेर ल्याएको बेला त्यस्तो कुरा गरेर ल्याउनु हुँदैन।
हेरेर भुक्या, कति भुकिरहेको, कुकुरै भइसकेछ।
त्यो होइन क्या प्याजको कसम, त्यो कान्छाले एकजनालाई मात्र खाना पकाएर ल्याउँछु भनेर ल्याएको छ हो। एकजनालाई मात्र खाना पकाएर ल्यायो भने दुईजना आधी आधी गरेर मिलाएर खानुपर्छ हो।
भुकेर भुकेर दिमागै खराब गरिसक्यो। किन खाने आदत पारेर? मलाई त पुरै चाहिन्छ चोखो, त्यही पनि।
होइन क्या, त्यो छ नि कान्छा चाहिँ एकदमै जिदी छ क्या।
जिती होस् जेसो होस् के मतलब हो र? काम गर्नु परेपछि काम गर्नु परेन, काम गर्नु राखेपछि काम गर्नु परेन।
अब जिदी भएर ल्याएकोले अब बिचरालाई किन गाली गरेर ल्याउने हो? एकजनालाई मात्र खाना पकाएर ल्यायो भने हामी आधी आधी गरेर खाऊँ होइन?
हुँदैन हुँदैन।
मलाई चोखो चाहिन्छ। दिमागै खराब गरिसक्यो बोकेर, दिमाग खराब गरिसक्यो। त्यो आधा आधा भाग त म खाँदै खाँदिनँ, चोखो खाने पुरै। त्यो पनि तिम्रो जुठो खान्छु भनेको होला, तिमीलाई मैले बुढा मानेको छु र खानालाई। गएँ म भित्र। के पकाएको हेर्छु।
प्यारी जुत्ता खाएर ल्याउने भनेको होइन क्या, दुईजना मिलेर आधी आधी गरेर खाएर ल्याउने भनेको।
हेर्न यार, अस्तिको त्यो जिरो फिगरले छ नि, त्योसँग नि मिसन सक्सेस भएन।
हो नि यार, त्यसले फोकटमा हाम्रो 1000 रुपियाँ खाएन।
त्यही भने।
यो दुईजना त अस्ति सेरेको बहिनीलाई बिताउने होइन भने।
अँ यार, त्यो दिन बाल बाल बचियो, घाँटी झन्नै भाँचेको बुढाले।
कहाँ तेरो मात्र भने यार, मेरो पनि अहिलेसम्म यो ढाड दुखिरहेछ, बुढोको हात त कडै रहेछ नि।
को हो? घरमा बसी बसी अस्ति तिमीहरूले त्यो सोझी बहिनीलाई बिताउनु खोज्यो होइन? घरमा बसी बसी भागिहाले डाम्डाहरू पख तिमीहरूलाई।
हो आज मलाई के भएर ल्यायो, के भएर ल्यायो, के भएर ल्यायो? प्याजको कसम कुकुरको आवाज आउँछ भने।
नानी नानी, त्यहाँ हेर्नु अङ्कल गोरे अङ्कल कसरी हिँड्नु भएको।
यो साला यो ठग गोरे मैले भेटाउन मात्रै जानेको छु। ए नै त्यो गोरेले देखाएको छ, फटाहा गोरे क्या?
को गोरे? छैन छैन, हामीले कोही गोरे सोरे देखेको।
त्यो त हो नि भाइ, धेरै गाह्रो छ। के गरी पैसा कमाउने हो, साउन 15 आइसक्यो भन्छन्, घरमा एक थोक केही छैन।
घरमा बसी बसी आहा,
के हो दाइ?
तैँले के देखिस् कान्छा?
त्यो त बाख्रा मात्रै देखिरहेको छु मैले त।
ए मूर्ख, भगवान्ले त आँट म पुऱ्याउँछु भन्ने उखान थाहा छ नि तँलाई?
थाहा छ, थाहा छ एकदम।
हो, घरमा बसी बसी मिसन यहाँबाट सुरु।
दाइ पनि के भएको, बाटोमा हिँडिरहनु भएको छ, घरमा बसी बसी मिसन छ। त्यो बाख्रासँग के मिसन पुरा गर्ने हो र?
ए ए ए मूर्ख, तँलाई पैसा कमाउनु मन छ कि छैन?
पैसा त दाइ यति धेरै कमाउनु मन
पर्सिको साउन 15 हो कि होइन?
हो
मजाले खिर खान मन छ कि छैन?
छ नि दाइ, कसलाई चाहिँ मन हुँदैन र खिर खाने?
हो, त्यही भएर घरमै बसी बसी मेरो फलो गर, बुझिस्?
फलो गर्ने रे दाजु,
घरमै बसी बसी एकान्त छ, यो गोरे छौन्जेल केही कुराको नि चिन्ता नगर। पर्सि साउन 15 मान्ने कि नमान्ने घरमै बसी बसी?
मान्नु पऱ्यो नि दाइ।
हो, देखिस् होइन?
देखि दाइ, देखि
सर्लक्क लिएर जिम्मा मेरो,
दाइ, दाइ नै नै यस्तो यस्तो काम चाहिँ म गर्दिनँ
जा।
दाइ, जानेर मलाई त पुरै डर लागिरहेछ
ए मूर्ख, जा न जा, लिएर म हेर्छु, जा, चिन्ता नगर, जा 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 जा।
दाइ। दाइ कुन चाहिँ?
त्यो बोका। ए मूर्ख, टोडी ल्याउनु पर्दैन। पक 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 पक।
ओ बोका चोरेला खै, खै चोरेला हो? ओ नानी, बोका चोरेला देखाएको छ? बोका कहिले चोरेला हो? नानी देखाएको छ तिमीले? होइन गोरे, कता हो यता?
घरमा बसी बसी किन आउने?
यहाँ नि, यहाँ मैले भनेपछि एकचोटि यहाँ
आइज त आइज, गाउँको वकिल हो, एकछिन जाउँ न।
आइज आइज।
दाइ पनि
किन बोलाएको वकिल?
बोका कहाँबाट ल्याए?
घरमा बसी बसी बोका किनेर ल्याएको।
ठिक ठिक, तिमीहरूले बोका किनेर ल्याए कि चोरेर ल्याए थाहा छैन।
हो नि हजुर।
चुप कान्छो, के यो गोरे चोर जस्तो देखिन्छ?
छैन, चोर जस्तो देखिँदैन, तैपनि शङ्का लाएर भने।
होइन होइन,
बोका किनेको साउजी कहाँ भेटाइदिउँ?
बोका त राम्रै छ, बेच्ने हो त बोका?
किन नबेच्ने? राम्रो दाममा आयो भने भग्ना बेच्न ल्याए होइन यो।
चाडबाड पनि आइरहेछ, नभए मलाई बेच्देऊ नि त। यो बेच्ने हो? के खासखुस गर्छ यिनीहरू?
ए वकिल साँच्ची लिने हो?
लिने, मिलाएर दिने हो।
ल ल भन, कति दिने? मैले 22,000 हालेर ल्याएको, धेरै नाफा खान्न, दुईजना छ, 23,000 मात्रै देऊ। अहिले ठाउँको ठाउँ छोडिन्छु घरमा बसी बसी।
दिउँ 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 दिउँ,
ठिक ठिक, 22,000 पर्छ यत्रो सानो बोकाको।
किन पर्दैन त?
बाहुनले च्याउ खाओस् न स्वाद पाओस्, के थाहा यो वकिललाई
ल ल ल, मिलाएर देऊ, मिलाएर देऊ, कतिसम्म दिने हो?
होइन कान्छा?
हो नि
म पर्सि तलब आयो भने पैसा दिन्छु, मिलाएर देऊ ल, कतिसम्म दिने ल?
दाइ, 23,000 भन्दा त हुँदैन,
पारु, ए पारु, पैसा खै अलिकति ल्याउ त, यिनीहरूलाई अलिकति पैसा दिएर पठाऊ, तलब आएपछि पैसा ल्याइदिन्छु।
साँच्ची दिने हो नि पैसा?
हो, पैसा नदिकन म त्यसै खान्छु तिमीहरूको।
23,000 बिना त हुँदैन है।
23,000 नि घरमा बसी बसी।
23,000, 23,000 होइन, अलि मिलाउ न मिलाऊ, अब गाउँठाउँमा आफ्नो।
बाबुजु नमस्ते।
22,000 त हाम्रै पर्यो, अनि 1,000 पनि नपाएन भने त किन दुखाउनु?
ल खै,
पसिना आइआई यसरी पसिनै फुटिसक्यो
ल अहिले यति पैसा छ लिएर जाऊ, भोलि पर्सि तलब आउँछ मेरो, तलब आएपछि सबै पैसा चुक्ता हुन्छ।
दाइ। 2,000ले त हुँदैन, कहाँ 2,000ले हुँदैन
अहिले 2,000 लिँदै गर न, चाड खिर खाने दिन आइरहेछ, यसले चलाउँदै गर, मेरो तलब आउन साथ म तिमीहरूलाई ल्याएर दिइहाल्छु है त।
दाइ, हुँदैन दाइ, हुँदैन हुँदैन।
हुन्छ ल,
वकिल कति कति दिने?
म तिमीलाई 22,000 दिन्छु ल, 22,000 दिन्छु। अहिले 2,000 छ, 20,000 पछि
22,000ले हुँदैन, 22,000 त मेरै परेछ।
23 23
23,000 गरी त एक पैसा हुँदैन, घरमा बसी बसी।
यस्तो राम्रो छ है होइन दाजु, चिल्लो छ।
हुन्छ। बोका लिने हो, चाडपर्व पनि आइरहेछ है,
के गर्ने नत्र जान्ছি।
जाने हामी
लिने हो, लिने हो, ल्याऊ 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 ल्याऊ, अहिलेलाई यति लिइराख, पछि म आएपछि दिन्छु।
दिने हो
छोडिदेऊ छोडिदेऊ छोडिदेऊ, ल्याऊ ल्याऊ।
22,000।
ल अहिले 2,000 छ,
अब 21,000 दिनु पऱ्यो भने त दाजु हामीलाई 21,000 बाँकी।
ल पछि आएर मेरो तलब आउँछ, तलब आउन साथ दिइहाल्छु। ल ल, यसलाई लगेर बाँधिदेऊ ल।
ल तपाईँकै जिम्मा।
ल
ल
बुढो यो बोका कहाँ बान्नु?
यी यहाँ टाउकामा बाँधिदेऊ, त्यहाँ देखेन किला, त्यहाँ लगेर बाँधिदेऊ न।
आइज बोका। बुढो यो बोका त दामी छ नि।
ठिकै छ। कान्छी, ओ सुके नास, सुके खोइ भित्र छैन क्या? यता हौ, त्यहाँ हेर बोका।
ओहो बोका कसको हो बाबा?
बोका हाम्रो, हामीले किनेर ल्याएको, हेर त।
आहा, अनि कति राम्रो बोका है,
सरू के अरे
भित्र फुलेर बसिरहेको छ कि
फुलले बसेछ।
ठिक ठिक, कस्तो छ? ठिक छ बोका?
एकदम राम्रो छ बाबा, यसलाई पाल्ने है हामी।
हुन्छ अब। अनि ठुली छोरी खै त?
पर्सिदेखि एक्जाम छ अरे, रुममा बसेर पढिरहेको छ नि पण्डित नि।
ए कति पढ्छ है ठुली छोरी?
पढ्छ नि, तपाईँकी छोरी त कति पढ्छ।
आखिर छोरी कसकी?
तपाईँकी नि। अनि मम्मी, छोरी चाहिँ बाबाको मात्र हो, तपाईँको चाहिँ होइन?
नगर त, ए खालि जिस्काउँथे, जा बाख्रालाई गएर घाँस काटेर लिएर आइज। ए खालि जिस्काएको जिस्कै गर्ছি।
यी आमा छोरीहरू पनि कति जिस्किन सक्यो भने।
पैसा पनि उठाइयो, खोप पनि लाइयो, घरमा बसी बसी। कतै गाउँलेहरूले त थाहा पाएनन्।
कहाँ थाहा पाउनु दाइ, चोरको बाउ चण्डाल जस्तो म छुँदैछु नि।
घरमै बसी बसी फटा काम भयो नि, केटोले काम चाहिँ फत्ते गरेर छोड्यो।
अनि दाइ हाम्रो काम त पुरा भइसक्यो, हिसाबको 50% चाहिँ खै त दिएको, दिनु पर्यो नि।
किन चिन्ता गरे? यो गोरे दाइ हुँदै धन्न नमान्न भाउ। ला भाइ, मैले त भुसुकै बिर्सेछु पैसा ल्याउन। घरको सिरानीमा राखेको थिएँ, ल्याउनै बिर्सेछु। म 2-3 दिन भेटेर तिमीलाई पैसा दिन्छु है भाइ, घरमा बसी बसी।
दाइ कहाँ त्यसो भनेर हुन्छ, काम गरे पैसा त अहिले चाहियो नि, त्यो पैसाले के के गरौँ भइरहेछ। यदि तपाईँले पैसा दिनु भएन भने तपाईँले कोरोना खोप भनेर रेबिजको खोप गाउँलेहरू सबलाई लगाइदिएको छ, फेरि त्यो कुरा हल्ला फिजाइदिन्छु म गाउँभरि, फेरि तपाईँ बदनाम होला, अहिले भनिदिएको छु, होस पुऱ्याउनु।
हेर केटा, तेरो मेहनतको फल कतै जान्न, तँलाई म मार्दिनँ, घरमा बसी बसी।
सही हो सही हो, अब त हामी पनि त मर्दैनौँ होला नि।
कता जान्छस् मछाडी मेरै ढडिया।
ए दाइ rabies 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 rabies,
rabies rabies rabies
तिमीहरूलाई यो कुरा कसरी थाहा भयो?
हामीलाई सब थाहा छ, हामीलाई सब थाहा छ, सब थाहा छ।
सब थाहा छ, सब थाहा छ।
सत्यानाश। केटा बसेरै कुरा गरौँ।
पिट्नु बोलायो क्या फेरि?
बस होइन, धरो धर्म होइन, बस बस।
बस्ने त बस्ने होइन त केटा।
अलि पर बस, या टाँसेर नबस।
रेबिज
होइन केटो, रेबिज लाग्न चाहिँ कसलाई लागेको रहेछ हो?
त्यो त अब दाइलाई थाहा होला कि तँलाई पनि थाहा छ केटो?
ए केटा हो, अब जे हुनु भइसक्यो, घरमै बसी बसी जे जस्तो भएको छ चारैजनामा दामासाई बाँडौँ। हिजोको कुरा पनि बिर्स, आजबाट चारैजना मिलेर जाउँ।
बल्ल बुढा लाइनमा आए।
त्यही त, कति आउँछ? 80% त आउँछ नि।
80 त चाहिहाल्यो नि मरा, कहाँ त्यत्तिकै हुन्छ भने
घरमै बसी बसी एक केटा हो, यो मेहनतको फल चारैजना बाँडौँ। 80 80 नभन, के गर्नु? काम गर्ने कालो, मकै खाने भालु भने जस्तो भएछ मलाई पनि। तिमीहरू 40% राख, म र केटो 60% राख्छौँ। यसैमा चित्त बुझाउ।
नहुनु भन्न तिमी।
ल खा पैसा।
पैसा छैन भने होइन, त्यो केटाहरूले कहाँबाट लिएर दिनुभयो?
अनि ल
पैसा त रहेछ त के छैन भनेको।
बाबा मम्मी
के भएर ल्याएको, के भएर ल्याएको भने प्याजको कसम अस्ति सुई हानेर ल्याएदेखि साह्रै गाह्रो भएर ल्यायो भने।
ए यसलाई रेबिज ल्याएछ कि
होला होला बाबा, नजिक
सर्छ
के
नजानु।
सर्छ,
सुई के को लाएको तिमीले?
खोइ गोरेले कोरोनाको भनेर सुई लाएर ल्यायो, साह्रै गाह्रो भएर ल्यायो।
ए कोरोनाको भनेर यसले रेबिजको सुई लगाइदिएछ कि क्या हो?
त्यस्तै जस्तो छ है।
ल ल हो सङ्केत, पानी देखेर डर लाग्छ हो?
अघि पानी देखेर ल्याएको हो है, साह्रै डराएर ल्याएको भने है प्याजको कसम।
अँ ए हो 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 हो, यसलाई त रेबिज पो लाग्यो जस्तो छ। ल ल हो हो,
हो त बाबा, उतै बस्नु नआउनु है, उतै बस्नु।
के गरेर ल्याउने अब?
हेर्नु त बुढो, त्यो गोरेले त बर्बाद पारेछ नि। हो नि बाबा,
त्यही त है, गाउँ सबै सखापै पारिस्यो।
हो नि।
तिमीहरू घर जाँदै गर है, म त्यो गोरेलाई भेटेर आउँछु है।
हुन्छ ल ल।
घर जाँदै गर है।
यो गोरे अङ्कल त कस्तो बदमास गरेको है, कोरोनाको सुई भनेर बिचरा सबैलाई रेबिजको सुई लगाइदिरहेको।
हो त नि, बदमास रहेछ के।
खतम एक नम्बरको।
यो गोरे कहाँ गयो? मेरो 500 रुपियाँ न खोप छ।
त्यत्रो पैसा कमाइ भएको थियो,
यो गोरेलाई भेटाउन मात्रै न खोप छ न पैसा छ यार।
भसक्कै केटाहरूलाई भाग्नु परेर।
माइलीको भट्टीमा बाँकी राखेर खानु पर्ने मैले। ए गोरे, मेरो पैसा न खोप छ न पैसा छ तँलाई।
ए ए गोरे के भयो? पक पक, किन झगडा गरे तिमीहरू?
ए दाइ आउनुभएछ ल।
टेम्पुरे किन झगडा गरे?
दाइ यसले मेरो खोप लाउँछु भनेर 500 रुपियाँ ठगेको छ।
टेम्पुरे घरमै बसी बसी हात चाहिँ नहाल त,
ए झगडा नगर, झगडा नगर, पक पक, छोड छोड झगडा नगर।
हात चाहिँ नहाल त।
ल भन्, ल के भएको कुरा भन्।
दाइले भनेर छोडेको। दाइ म नत्र
जड्या टेम्पुरे
मेरो 500 खाने त खोप लाउने।
के हो त पैसा गाउँमा गाउँभरि पैसा ठग्दै हिँड्छस् रे?
मेरो पैसा दिन्छ तँलाई राउन्ड किक देखाइदियो।
ए झगडा नगर,
ए दाइ झरे नसबै नआउनुहोस्,
झगडा नगर टेम्पुरे, सल्लाह गरेर मिलाउनु पर्छ टेम्पुरे।
मलाई मेरो पैसा चाहियो,
ल उठ उठ, ल उठ, हात नाल, हात
हात चाहिँ नहाल टेम्पुरे।
पैसा चाहियो
हात नाल टेम्पुरे, हात नाल। के भएको?
मेरो दुःख।
तँलाई जड्या
मेरो पैसा दिँदैन।
ए झगडा नगर भने।
खाइस
ल उठ उठ।
यो गोरेले मलाई लडाएको।
कति नै
यो चाड खाएर हिँड्छ यो धेरै।
हेप्छ
ए गोरे झगडा नगर भने तिमीहरूलाई।
ए गोरे,
ल दुईजना दुईतिर बस, कुरा गर त, के हो तिमीहरूको कहाँ?
यसलाई म मारिदिउँ दाइ।
ल झगडा नगर, ल ल कुरा गर, पहिला सल्लाह गर। तैँले के गाउँभरि चाहिँ पैसा ठगेर हिँडेको छस् रे? यसको पैसा लिसे तैँले 500 रुपियाँ यसको पैसा ल्याएछ रे।
कसले भन्यो?
खोप ल्याउँछु भनेर चाहिँ 500 रुपियाँ मैले दिएर पठाएको खल्तीबाट निकालेर
वो
बताउँछस्।
के हो तैँले 500 ठगेर ल्यायो?
थाहा छैन मलाई। खै म
ए तैँले त्यो पिँढीमा बसेर मैले 500 दिए हो कि सुकुल्न छातीमा राखेर भन् हेप्छस्।
तैँले के हो पैसा ठग्दै हिँड्ने त?
खाएको यार, बेमन त गरेर खाइनँ मैले तेरो छोराले खाएछ।
सारा गाउँको पैसा उहाँ के हो तेरो चाला? यसले त सबैलाई ठग्न थाल्यो, यो आजकल बिग्रिन थाल्यो कि के हो यो?
हो वकिल, मैले घरमै बसी बसी 500 रुपियाँ लिएको हो टेम्पुरीसँग, खोप लगाइदिन्छु भनेर।
अनि किन ल्या पैसा तिर्दे, उसको पैसा फिर्ता तैँले खोप लगाइदिस् त। नेपाल सरकार होस्, नेपाल सरकारले त फ्रीमा उहाँ खोप लगाइदिइरहेको छ, त सारा गाउँलेसँग पैसा ठग्दै हिँड्ने। त टेम्पुरेसँग पनि 500 ठगिस् रे, उहाँ ऊ तोर्पे पनि उहाँ कुकुर भुक्या जस्तै भुक्दै हिँडिरहेछ।
टेम्पुरेको पैसा म अहिले गरिदिन्छु वकिल।
टेम्पुरेको मात्र गनेर भयो, त्यो तोर्पेसँग मेरो छोरी भिडाउने तै होस्। अहिले तोर्पे उहाँ कुकुर भुक्या जस्तै भुक्दैछ उहाँ। अब तैँले क्षतिपूर्ति तिर्नुपर्छ लैन। अब तँलाई समातेर लैजान्छु अब म। उहाँ कुकुर भुक्या जस्तै भुक्दैछ तोर्पे।
मेरो पैसाले हातमा मैले पालो।
लै हिँड, ओ हिँड, यसलाई आइज। ल ल ल, यो फेरि भाग्यो यो। ए पक पक,